हाम्रो लुङ्गा पदम लिम्बूज्यू यहाँ पुरा अहिले अर्ग्यानिक शिकार, यो पक्का जङ्गलमा लेकमा खोलामा पाइने चिज। यसको नाम के हो सर?
यसलाई पा भन्छ,
हजुर, पाहाको त के प्रजाति हुँदो होला नि त।
यो मन पा होला हैन।
अनि यसलाई चाहिँ स्पेसल कसरी खाने हो त यो तपाईँ पुरा?
यसलाई चाहिँ मजाले यसको छाला रुप्काउने, अनि छाला रुप्काए पछाडि यसलाई मजाले पकाएर खान सकिन्छ।
तपाईँले कसरी सिक्नुभयो, जान्नुभयो यसरी केलाउनुपर्छ भन्ने कुरा पनि पुरा यो जानेर गर्दैन कि नजानेर कुनै होइन, मलाई थाहा भएन। यो तपाईँ कसरी जान्नुभयो यसको यसरी गर्नुपर्छ?
हाम्रो गाउँ पहिला हामी पनि गाउँ बस्तीमै जन्मेर हुर्किएको मान्छे, अनि गाउँ बस्तीमा चाहिँ यसलाई चाहिँ यसरी हामी केलाएर खान्थ्यौँ।
हजुर, ए त्यही भएर तपाईँलाई आइडिया छ।
एकदमै यस्तो
यो पाहाको लुगा निकालिहाल्नु भयो त अनि।
यसलाई
यो सानो भाइ यो लुगा हो पाहाको? हो, पाहाको लुगा हो नि होइन? यसको लुगा ए भन्दै।
चाहिँ यस्तो सर्लक्क यो गरेर यसको यिनीहरूलाई यो फालेर
तपाईँ त पाहाको त पक्का उसको पितृ बुझाउनुहुन्छ कि के हो? के गरे खाँदैछ त?
अब यसको यहाँ एउटा हुन्छ क्या, यो चाहिँ सेम मान्छेकोसँग बराबर मिल्छ है, मान्छेको र यसको चाहिँ बराबर मिल्छ है, यो कुरा चाहिँ याद गरिराख्नु।
ए तपाईँले चाहिँ पाहा बनाएको जस्तो चाहिँ लागेन, पाहाको अपरेसन चाहिँ गरे जस्तो लाग्यो।
ए यसलाई चाहिँ ए
नो सर। मान्छेको जस्तै हुँदो रहेछ।
ए
नसा होइन, पहा बिग्रिएर छ नि तपाईँको यहाँ।
ए यो चाहिँ मान्छेको ठ्याक्कै मान्छेको जस्तो हुन्छ
तपाईँको भनाइ र बुझाइअनुसार चाहिँ के यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? यो खानु हुँदैन भन्नुभएको हो कि चुटाउँदै पनि हुनुहुन्छ किन हाँस?
यसको। होइन, यसको चाहिँ अब चाहिँ यसको मर्यो भन्ने कुरा चाहिँ हो कि। यो पाको बारेमा कतिको तपाईँलाई याद भयो? यो पा चाहिँ यो अब यतिखेर पनि मरेको छैन क्या, यो भरे पकाउँदा खाएको धरी पनि यसलाई थाहा हुन्छ अरे के, त्यो कुरा चाहिँ जानकारी पाएको थिएँ। अब यो त नि
होइन, पकाउँदा सायद छटपटाउँछ होला मैले बुझेँ, तर त्यो खाँदै थाहा पाउँछ, त्यो अलिक पत्याइन अलिक।
यो पकाउँदा चाहिँ भरे गुन्द्रुकसँग पकाउनु पर्छ गाँठी चाहिँ, यो चट्टै काटेर मात्रै पकाउनु पर्छ, यो खालको नाचिदिन्छ भने खतरा नाच्छ।
भरे त गुन्द्रुक मुठ्याइरहेको पो हुन्छ।
अनि ल एउटा त भइगयो ल, यति भएपछि खानु योग्यको भयो नि त। यो त नि यो कालैसँग त कसरी खानु?
त्यही माछासँगै पकाउनु पर्छ कि।
अनि अब यो चाहिँ के के गरी खानुपर्छ यो खास भुटेर हो कि झोल बनाएर हो कि?
यसलाई खास भुटेर खाँदा राम्रो एकदमै। झोल भनेको चाहिँ सुक्खालाई चाहिँ झोल लाएर खाएको राम्रो, यो चाहिँ अहिले भुटेर।
होइन, हातमा पनि झोल हालेको
अनि यसको झोल झोल खाएर चोक्टा चाहिँ भोग्दा कसो हुन्छ?
पाको जङ्गल अपरेट गरेर।
पदम सर, यसको झोल झोल खाएर चोक्टा चाहिँ भोग्दा कसो हुन्छ?
हजुर, झोल चाहिँ यो अलिक पछि के अरे यो सुक्खा बनाएर जब डेलिभरी हुन्छ आमा दिदी बहिनीहरू डेलिभरी भएकोलाई चाहिँ यो खानु साह्रै राम्रो।
अच्छा, सुनेको थिएँ मैले पनि यो अर्ग्यानिक।
सुत्केरीहरू तङ्ग्राउन सक्ने क्षमता चाहिँ यो पामा
सबैलाई उसो सुकाएर हामी काठमाडौँ लैजाउँ कसो होला, तपाईँलाई चाहिन्छ उता।
हुन्छ हुन्छ एकदम। लुगा कम्ती मजाले खोलै हुन्छ त, अनि यो त बिचराको लुगा।
हामीलाई पनि यसरी लोक्टाउँछ होला है नानी।
मैले पनि त्यही विचार गरेँ आमा,
हाम्रो यसरी छाला लोक्टाए हामी मान्छौँ थोरै।
मायाले संसार थाम्दैन। यो चाहिँ पहिला सृष्टिमा यो चाहिँ हाम्रो एउटा हाम्रै लागि नै हाम्रो उपभोग गरोस्, आहाराको निम्ति उपभोग गरोस् भनेर यो छुट्याइदिएको हो।
हाम्रै निम्ति सृष्टि गरेको होइन त, आहाराको निम्ति
त्यही भएर हामीले खाँदा चाहिँ खासै यो फरक पर्दैन।
पर्दैन।
भन्दाखेरि यो खाने भन्दा भ्यागुता जस्तो छ, तर भ्यागुता र यसको चाहिँ फरक छ है। भ्यागुताको भनेको यस्तोमा उयो हुँदैन, यस्तो यो जुन अहिले यस्तो छ नि, यो पैसा जस्तो हुँदैन क्या भ्यागुताको चाहिँ।
ए
उयसको चाहिँ यो खानेको चाहिँ हुन्छ, भ्यागुताको चाहिँ यस्तो सबै फरक हुन्छ। यो कुरा चाहिँ औँला जस्तो हुन्छ, तर भ्यागुता चाहिँ खस्रो हुन्छ, यस्तो यस्तो हुँदैन, यो चिल्लो हुँदैन, खस्रो हुन्छ के।
ए ए
ए बाबु, भ्यागुता पनि पृथ्वीमा संसारमा खान्छ अरे नि त।
भ्यागुता सर्पा सबै
खान्छन्, तर हामीले चाहिँ अहिले खाएको छैनौँ। त्यही भएर नि खानेले त खान्छ नि आमा, बेसरी खान्छ।
भ्यागुतै हो नि त यो पनि एक किसिमको भ्यागुताकै स्वरूप छ।
सरू त भ्यागुताकै भए पनि यसले यो चाहिँ अलिकति खस्रो चिल्लो हुन्छ र खै अब यो त्यसरी छुट्याएको छ।
खाने जातिमा पऱ्यो यो चाहिँ।
किराँतीको वंश छुट्याएको यही किरा फटेङ्ग्रा खाएर होला नि त।
अब त्यो चाहिँ अलिक म जान्दिनँ है फेरि, त्यताको इतिहास चाहिँ मलाई थाहा छैन कि। अरू त
कुन कुन जातिले खान्छ त यो किरा फटेङ्ग्रा यस्तो सबै यो भ्यागुता स्यागुता सब?
अब हिजो अस्ति भर्खर आएको त्यो सलाह किरा भन्ने बेसरी भुट्दै खाएको देखेको थिएँ मैले।
त्यसलाई त कुलुङ भाषाबाट त रुज भन्छ अरे। त्यो उहिले हाम्रो आमाहरूको पालोमा भुटेर खान्थ्यो अरे, सबै यो पात पत्याङ गरेर रुख बिर्से सबै खान्थ्यो अरे।
रु भन्छ।
यो पालि यहाँ सीमा खायो नि मान्छेले, धेरैले भुटेर खायो।
यो आएको छ भन्छ त कहाँबाट फर्क्यो?
आमाम क्या मजाले उठ्यो है लुगा यसको।
यो चाहिँ हाम्रो कुरादेखि कोम पनि भन्छ, तितिप्पा। तितिप्पा चाहिँ त्यो मसिनो खालको त्यो किरकिरेलाई तितिप्पा भन्छ, यसलाई चाहिँ कोम भन्छ। फेरि हाम्रो यो कुलुङ भाषामा कोम भनेको चाहिँ एउटा थुम्का, त्यो डाँडालाई पनि कोम नै, यो पहालाई पनि कोम नै। कस्तो खालको कुलुङ कुरा, दुईतिर अर्थ लाग्छ कि खालि।
तिनतिर नि अब नाङ्नुलाई पनि कोमगा फेरि। म कोम छु है, म डाँडा।
कोम, नाङ्लोलाई पनि कोम।
हो हो ठिकै हो,
यो यसको बच्चा यो चेपा,
बङ्गोले यसैको बच्चा हो कि
बङ्गोले हो।
चेपा भन्छ यसलाई।
चेपा भन्छ, चेपा गाँडा भन्छ।
यही चेपाबाट त चेपचेपा भन्ने नाम राखेको होइन नि।
चेपा गाँडा
होइन, उहिले सानो चल्ला थियो अरे, चेप चेप गर्दै करायो अरे क्या नि, त्यही भएर नाम राखेको अरे चेप।
अनि यसको लोहोहरू ननिकाल्नु।
ननिकाल्नु
निकाल्नु
त्यो लोहो सबैभन्दा फेरि
तितो त्यस्तो।
आमा अब यसको फेरि यसको अचम्मको कुरा चाहिँ यो जब बढ्दै गयो नि, जब यो फुलदेखि निक्लिँदाखेरि यसको यो खुट्टाहरू हुँदैन, यो मात्रै हुन्छ, पुच्छर मात्रै
राम्रो,
हो।
हुन्छ। अनि जब यो बढ्दै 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 गयो यसको स्वरूप आफै अब यसको यो खुट्टा निक्लिन आँट्यो। अब होइन यता यता छेउछेउ खुट्टा निक्लिन आँट्यो, यो आफै हराउँदै जान्छ क्या, पुच्छर हराउँदै जान्छ है।
हात निस्किन्छ, यो पुछार हराउँदै जान्छ।
अचम्म।
यो खास गरी हाम्रो कुलुङ भाषा त बङ्गोले भन्छ होइन र?
बङ्गोले।
बङ्गोले। पछि यसले चाहिँ रूप फेरेर चेपा गाडे हुँदै पहामा परिणत भयो।
यो चाहिँ यो मैले हेरेको इलामको नि, यो गोर्खे एरियामा
हो
दिदीबहिनीहरूले चाहिँ पुरै यत्रो प्लास्टिकमा जाँड बोक्छ कोदोको, अनि छपनी बोक्छ, अनि लुङ्गी चाहिँ घोडामाथि लिएर जान्छ उनीहरू खोलामा पस्नलाई। अनि गएपछि त्यो ढुङ्गा यसो उठाउँछ, त्यो मुनि 4-5वटा 6-7वटा टाँसिएको हुन्छ यो चेपागाँडा, यो बङ्गोले। अनि यसो ढुङ्गा उठाउँछ, त्यसपछि त्यो छपनी थाप्छ, अनि छपनीबाट झिक्दै एउटा प्लास्टिकमा हाल्छ। अनि थाकेपछि अब खाजा खाउँ भनेपछि फेरि त्यही छपनीमा जाँड छान्यो, फेरि जाँड खायो, अनि फेरि त्यही छपनीमा बङ्गोले थाप्दै यति यति बटुलेर लाँदो रहेछ दिदीबहिनीहरूले। अनि मजाले यो त एक प्रकारको त्यो के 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 बेसानहरूसँग मैदासँग मिलाएर तेलमा फ्राई गरेपछि दामी हुँदो रहेछ यो चेपा गाँडा।
तपाईँले खाएर देखेर भन्नुभएको कि सुनेको भएर भन्दै हुनुहुन्छ यो?
होइन, मैले खानु चाहिँ खान पाइनँ, दिएको भए मैले खान्थेँ, तर उनीहरूले बनाएको त्यहाँनिर अब त्यहाँ गयोहरूसँग
नानी पा खाने नि है।
त्यसरी त्यो छपनीमै बङ्गोले मारेको छपनीमै जाँड खाएर छानेर खाएको देखेको थियो।
बस्दाखेरि यसरी खान्छ, त्यो एकदम देखेको देखेकै।
कुन ठाउँमा?
यो गोर्खेमा हाम्रो डिके भाइहरू छ, डिके भाइहरूको घरमुनि मयुर खोलामा चाहिँ यसो गर्छ,
गोर्खेमा। ए नामै भन्नुभयो।
यो मान्छेको
ए ए
किनभने त्यो खोलामा हामीले माछा मारेर पनि खाएको, बङ्गोले प्रशस्त पाउँछ त्यहाँनिर।
नि, यो मान्छेको मेरुदण्ड भन्छ नि, मान्छेको मेरुदण्ड सेम यही होइन, यही हो।
त्यही हो, त्यही हो।
अनि यो मेरुदण्ड टक्कै भाँचिए पनि जब यो नसा हुन्छ नि, यो नसा चुडेन भने चाहिँ मान्छेको चान्सेस हुन्छ क्या। यो नसा जब यो नसा हुन्छ, यो नसा चाहिँ इम्पोर्टेन्ट हो क्या। यो नसा चाहिँ यो मेरुदण्डसँगै हुन्छ, यो मेरुदण्ड टक्कै भाँचिँदा चाहिँ
हाम्रो बेला यो चाहिँ हाम्रो चाहिँ चेपागाडे पहा अनि तिते माछालाई चाहिँ एउटा पकाउनको निम्ति रेडी व्यवस्थापन भइरहेको छ यहाँ धुइँदै।
व्यवस्थापन हुँदैछ। ओ माछा त भाग्नु आँट्यो,
यो नेपालको तिमीहरूको विकास यही होला नि नानी।
अलिक ठुलो छैन।
धेर पखाल्नु पर्दैन।
ए यो त जाँडको रहेछ फेरि अहिले फेरि यहाँ सबै।
ल ल यहाँ हालौँ, यहाँ हालौँ हौ।
अब चाहिँ हामी तिते माछा र पहालाई चाहिँ
ए तेल कहाँ छ दिदी?
हुन्छ।
तेल कहाँ छ?
पुरा तरकारीमा परिणत गर्न लागिरहेका छौँ। हाम्रो भाइ दिपले ए तर कराई तातिएको छैन हौ मेरो,
ए त्यो तेल त के हुन्छ र?
तातेर पाल्नुपर्छ कराई पनि।
हावाले यता पुगी पठायो क्या। अलि यतातिर ठेला न, त्यो उता गयो।
ए
पा पनि मिसाउने हो।
ल पछि हालिदिनु केटा। ए बेसार कहाँ छ केटा?
त्यो छ पछाडि।
खोइ
अब यहाँ सुरु भइसकेको छ पकाउनलाई।
अब त्यो बेला त्यहीँ टालियो, उता टालिँदा।
यो तिते माछा पकाउन खान चाहिँ तपाईँको अनुभव कतिसम्म छ, के छ भनिदिनुहोस् न।
यो त हामी पहिला अब यहीँ जन्मेको हुर्केको है। यसरी माछा त कति खाइयो खाइयो। अहिले पो अलिकति अब आफ्नो त्यही बाटोहरू चेन्ज भयो होइन, बढ्दै जाँदाखेरि आफ्नो इच्छाहरू अर्कै ठाउँमा पुऱ्याउँदै गएको कारणले यहाँ अहिले खासै अब बसाइ त छैन। त्यो चाहिँ आउँदाखेरि यसरी बनाएर खान अब त्यसको अर्ग्यानिक स्वाद मजै अर्को छुट्टै हुन्छ क्या, त्यही भएर
तपाईँलाई यो पकाउन पुरै नै आउँछ?
आउँछ।
पुरै बनाउनुहुन्छ है?
पुरै बनाउँछु म।
यो तिते माछाको खास स्पेसली के भुटुवा खाने हो कि यसो मतलब झोलवाला हालेर खाने हो कि?
यसको एकदमै स्पेसल चाहिँ झोलवाला मिठो हुन्छ होइन। अनि टक्कसँग हुँदा अझ के अरे ढिँडो, कोदोको ढिँडो उस्काएर टक्कसँग खानु पाए अर्कै स्वाद हुन्छ। के गर्नु यहाँ अब छैन कोदो हामीसँग अहिले।
ए अँ
यहाँ भात रेडी छ, भात नै खाने आज।
ए अँ भातसँग खाने। ए भनेपछि यो पाक्न चाहिँ कति टाइम जस्तो लाग्छ अन्दाजी?
यो समथिङ 10 देखि 15 मिनट
मै पाकिहाल्छ। छिटो हुँदो रहेछ है।
छिटो हुन्छ यो माछा, किनभने सानो छ नि त, सानो चिज छिटो पाक्छ भन्ने एउटा अब त्यसरी बुझिनु उनीहरूलाई।
अँ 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 ए
तर नोङ बेला मान्छु है, के मान्छु यो
तपाईँ चाहिँ यतैको हुनुहुन्छ?
हजुर बिसिन्दा।
तपाईँको घर चाहिँ यतै हो? बेसिन्दा।
सुरोसिएको कान्छा।
बेसिन्दा त पहिरो गएको ठाउँ होइन त अहिले माथि? ए
तपाईँको घर चाहिँ पहिरोदेखि यता कि यता उता कता?
यता पिलबुङ जाने
ए अनि अहिले बस्ने चाहिँ कहाँ छ तपाईँको?
ए बुढो
बुधबारे।
ए बुधबारे हुनुहुन्छ।
ए के त्यहाँ चाहिँ कस्तो मतलब त्यो पुरै हल्लिएको छ कि अथवा डरले चाहिँ?
हल्लिएर नि हेल्लेर
ए पुरै डरै मरेको छ त्यहाँ, बस्ने लायक केही पनि छैन त्यहाँ।
डर मर्दैन
भनेपछि त्यो तपाईँको बेसिन्दा उता त्यो स्कुलतिर पनि कुनै एउटा मान्छे कोही छैन त्यहाँ अहिले?
छैन। मान्छे त अब हुनु त गर्छ कोही अब अब नगर्छ
उता यो उतापट्टि चाहिँ मान्छे छैन, यो के अरे पिलमोङ टोलतिर छ छैन?
हजुर
उतापट्टि यो पिलमोङ टोलतिर छ कि छैन मान्छेहरू?
छ नि केरबाट चिप्लो छ नि गर्छ
मान्छे चाहिँ छैन।
मान्छे छैन।
तपाईँले तिते माछाको अनुभव कति गर्नुभएको छ?
गरेको छैन तितेमा।
तिते माछाको विशेषता तपाईँलाई कस्तो के लाग्छ, मिठो नमिठो?
मिठो त चिनेकै छ, तर मुखमा त लाग्दैछ, तर मार्नु सकेको तिते पछि खाउनु त्यस्तो पहिरो लगिहाल्यो।
ए अँ
छ भने ल्याउ त खाऊ न बुढा।
तिती पासङ के सक्यो।
सबै नि।
ए तपाईँलाई पनि तिते माछा चाहिँ मनपर्छ?
मनपर्छ नि हामीलाई त।
अनि आज तपाईँ कहाँबाट आउनुभयो त? बुधबारे
बुधबारदेखि घरदेखि आएको नि।
घरमा चाहिँ कोही छैन, को छ त्यहाँ? बस्नु चाहिँ हुन्न, बस्नुहुन्न?
भरे बेलुका
ए भनेपछि बेसिन्दा।
परिवार तपाईँको छ?
अँ बेसिन्दा।
तपाईँको परिवार कहाँ छ? तल बुधबारीमै छ परिवार चाहिँ?
बुधबारमै छ नि।
तपाईँ यहाँ बस्नु तपाईँ चाहिँ?
ए सुँगुरले पनि 12,000 तिर्यो।
अनि सुँगुर यहाँ लडा जानु खाउनु के भयो त? के भयो?
त्यही त गयो भनेको अर्को यता हिँड्दा हिँड्दा 12,000 तिर्नु लाग्यो सुँगुरलाई।
कसले?
सुँगुर छिमेको सुँगुरको पाटा टोकी खायो।
कसले टोक्यो खाएको?
सुँगुरले नै, मान्छेले कहाँ टोक्छ सुँगुर।
ए सुँगुरले सुँगुर टोकेको 12,000 तिर्नुभयो तपाईँले?
12,000 तिर्यो।
त्यो अनि सुँगुरलाई सुँगुर टोक्यो, सुँगुर त कत्रो छ त।
त्यही त नि
होइन, तपाईँको सुँगुरले सुँगुर टोक्यो, त्यो सुँगुरले टोक्ने सुँगुरले कत्रो छ त?
ए होइन, 4-5 धानेको त्यो तोकेको चाहिँ 3 बिसौली केलाई त।
ए त्यो अन्त के त्यत्रो 12,000 तिर्छ किन पऱ्यो 12?
अब माग्नेलाई खानेलाई दिनुपर्छ होइन खाने
है त्यसो त्यो लाज मैलो कुरामा त्यो 3 सुँगुरलाई 12,000 किन तिर्नु हो त्यो?
होइन 3।
ढोका।
अब चाहिँ तिते माछाको तरकारी,
सुपमा
नोङ्मी, तिते माछालाई नोङ भन्छ, नोङ्मी खाई हाम्रो कुलुङ भाषामा नोङ्मी खाई रेडी भयो है।
खाइ
यहाँ
के छ के छ मसला? मलाई केही छैन। तेल छ नि, तेल छ, जिरा पड्काउने हो, पकाउने हो। अरू एकदम
यता अर्कै भेराइटी फेरि पिआइजी पिगको मिट चाहिँ कुकिङ हुँदैछ। र यहाँ फेरि यहाँ सुकुटी चाहिँ पनि यहाँ पोलिँदैछ खानाको निम्ति। ए आउनुहोस् है, आउनुहोस् भोत।
ए आउनुहोस्।
भन्दा दुई क्लास बढी पढिसकेको मान्छे भयो त, अनि के चान्चुने ठानेको छ।
लुको भाइ घाँसको कोही
उनको
उनको भाइको लिम्बू, लिम्बू
लिम्बू
लिम्बू पनि छ अङ्क पाँच तर्दको।
ए
पदम सरले सुकुटी टुक्र्याउँदै हुनुहुन्छ।
सबै भाग रहेछ सुकुटी।
उहिले उहिले हाम्रो बाबुआमाले भन्ने गर्नुहुन्थ्यो, भएको बेला धोज धोज, नभएको चारकुना खोज भने जस्तो। यहाँ तिते माछा पनि बनाएको छ, यहाँ सुँगुरको मासु पनि पकाइरहेको छ, उता सुकुटी पनि बनाइरहेको छ।
यो मासु चाहिँ काका दिनुभएको है दाजुले।
यो ए यता हाम्रो दाजुले ल्याइदिनु भएको यहाँ
अनि उहाँ पनि यहाँ बस्दो रहेछ नि त कि, बुढा बुझ्दाखेरि उहाँ पनि यहीँ बस्नु रहेछ क्या, अलिकति वारे पऱ्यो लाउनु रहेछ।
उयो।
लगो पहिरो लगेर कान्छाले अरू पहिरो लगेको
त्यो ढुङ्गा चाहिँ अब काका के अरे तपाईँ म गएर पल्टाउँ न,
कान्छ पल्टाउ
ए भित्र।
पिट चिन्ता नगर्नु, त्यो ढुङ्गा चाहिँ अब तपाईँ र म मिलेर पल्टाएर अलिकति फेरि उस्तै फेरि फकाउनुपर्छ।
उल्टो त्यही छ नि कान्छ
ज्यान चाहिँ ढुङ्गा पल्टाउन जाने हो फेरि।
यता पनि ज्यान कम छैन नि फेरि ढुङ्गा पल्टाउँदाखेरि
अनि दाजु तपाईँले अलेन्ची लाउनु भएको थियो?
यहाँ
कहिले लाउनु भएको थियो?
लाउँदा निम्तिमा गोरु 20-22 हजारको खोलाले
त्यो गोरु बगाइदिएको है।
मतलब अलेन्ची लाउनु भयो, अलेन्चीको फल त टिप्न पाउनु भएन?
मैले मेहनत परेको लाउँदा चाहिँ
भयो त अब
लाउँदा नै नफली नै लगिहाल्यो पहिरोले,
लग्यो खोलाले हो
खोलाले।
गोरु चाहिँ खैरा बगाएर क्या
खोलाले
के
गोरु चाहिँ।
20-22 हजार
गोरु खोलाले बगायो?
अनि अलैँची चाहिँ पहिरोले निस्क्यो,
अहिलेको चाहिँ पहिलाले
अनि उसलाई चाहिँ बेखिँदा पहिरो लगेर बुधो गएर राखेको अरे।
अस्तिलाई जगत बहादुर
आम्नी कुहे बुवा जगत बहादुर र सुरेश्याम कान्छा
ए छुट्टै
ए जगतबहादुर सुरक्षाम कान्छा
तर बुवा ऊ क्या सुरेश्याम कान्छा भए।
चिनिन्छ त्यसैले।
ल राम्रो है भाइ।
यहाँ पनि एकदम यो चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ सुँगुरको मासु बनाइँदैछ होइन। यहाँ चाहिँ केही पनि अब लाई मात्रै अब गाउँघरमा केही पनि पाइँदैन, न प्याज पाउँछ न टमाटर पाउँछ न के के पाउँछ, मात्रै यहाँ चाहिँ अब जिरा मसला पड्काएर त्यसका बाद सुँगुर मासु पकाएर खाने हो।
फेरि माछ झैँगनी खायो।
त्यही मासु झेक्दै खाने हो अझै।
भन्नुपर्दा मधेसमा त्यो 12 मसला 36 त्यो मसला हालेर पकाएको, लसुन अदुवा कुच्याएर हालेको, टमाटर हालेर पकाएको भन्दा यो धेरै मिठो हुन्छ।
ए
त्यहाँ त्यस्तो हालेर पकाएको तरकारी।
सुपै खाने भइयो।
आहा, यो पनि पहिलो सुप त्यहाँ तिते माछाको, दोस्रो सुप यहाँनिर।
खाऊ
झोल झोल चाहिँ खाऊ न, गायन बाजे चोक्टा चोक्टा भोग
अब हामीले आज यसको झोल झोल खाएर चोक्टा चाहिँ भोग्नुपर्छ साथी हो।
भोलि
पोलिसक्यो। अब
हजुर
गोरुको मासु पोलेर खाना यहाँ तयार गर्दैछु।
खाने
होइन होइन, गोरुको यो राँगाकै मासु हो नि,
सुकुटी हो,
अहिले चाहिँ पाक्यो जस्तो लाग्यो मलाई।
मिर्गाको हो कि?
छानेर अलिक टाइट भएको खानु नि।
यो डढेको
कान्छा ल ल ल हुन्छ
ए
हो ल बुवा खाउँ है।
हाम्रो बिसिन्दा अब होइन आज अब ल ल बिना घटना भएको अब बिना अब घुम्नु जाऊ अझै त होइन
बिना नरायण
या नजाने
बिना अस्ति खिचेको छ भिडियो, अस्ति नै खिचेको
यसरी खानुपर्छ सुटी पोलेको चाहिँ।
यो टाइट छ।
हो।
साह्रै मिठो।
घाइन भागे
बिना
या
बिना खाते।
आम बसे त आमा हेरी
Bon isi tu ada situ apa? Isi tu dah itu
आम बसे त खाँदैका
bon mandi. Bina rabit mah, rabit citira जाइदियो, चितिरा बा केम कतो छ भिन्न।
आम
हाम्रो साथीको घरमा गएर
होइन गर्नु छैन, सुँगुर छैन, अस्ति काटिहाले।
सुँगुर काटेर उसको जोल जोल खाएर चोक्टा चाहिँ भोग्नै पर्छ।
जोल जोल
चित्रेमा जाइदियो, चित्रे जाइदियो मुनि गरेर नि।
चित्रियामा
चित्रेमा गयो भने त कति राङ्गेको मासु खायो कि गोरु गयो भने काटौँ न,
चोक्टा खानु कि जोल खानु?
जोड खानु सक्छ बोक्नु
बोक्नु।
उसको जोल जोल खाएर साँच्ची होला चोक्टा चाहिँ भोग्नै पर्छ।
गोर्यो बोक्नु पर्छ, गएर गोरु चाहिँ काटौँ न। अस्ति एउटा लुटीपुरी सुँगुर थियो, काटिहाल्यो, छैन केही पनि छैन।
एकदमै यो चाहिँ अब दुर्गम गाउँ, यहाँ पैसा भरे पनि किनी खान पाइँदैन र पैसा पनि हुन अब गाउँठाउँ त हो। यी सिकार मासुहरू त पाइन्छ तर यहाँ प्याज लसुन पनि पाइँदैन। अब पैसा त छ तर पनि एकदम यो अब के यो अहिले युगमा पनि यो दुर्गम ठाउँमा तर यो एकदमै अर्ग्यानिक पकाई हाम्रो दिपुलुङ भाइले पकाइरहेको छ। टाउको हेर्नुहोस् माथि।
यो चाहिँ अब कसैले अनुसार होइन, यो खास यो भन्नु मेरो आफ्नै घर हो। घर भए पनि म यहाँ चाहिँ बस्दिनँ, मम्मी र बहिनी चाहिँ यहाँ बस्नुहुन्छ अनि मेरो भतिजा पनि छ खास साथमा।
बहिनी।
अनि मेरो मम्मीको सहयोगीहरू अरू दाइहरू हुँदो रहेछ, धेरै खुसी लाग्यो। हामीहरू अब छोराहरू घरमा नभए पनि मम्मीले अब कसरी हुन्छ एरेन्ज गरेर दुई तिनवटा दाइहरू काममा राख्नु भएको रहेछ, एकदम खुसी लागिरहेको छ।
ए
हुन त हामी एउटा छोरा मान्छे, छोरा तिनजना छौँ र पनि हामी अहिले कोही पनि साथमा छैनौँ। आफ्नो आफ्नो अब बाध्यता भनौँ या अब के भनौँ होइन, आफ्नो परिस्थितिले गर्दाखेरि टाढा टाढा छौँ। तर पनि जस्तो मम्मीले एरेन्ज गरेर अब पसली राख्नु भएको रहेछ, खुसी लाग्यो। अनि अब हरेक कुराहरू चाहिँ अब म्यानेज गरिराख्नु भएको छ, खुसी लागिरहेको छ। यो चाहिँ अब हामीले पर भाइहरूकोबाट सिकुटी लिएर आएको छौँ अनि एकदम अर्ग्यानिक हो। त्यो कारणले यो चाहिँ अब सिकुटी बनाएर खाउँ भन्ने कुरो चाहिँ भयो। सबै बुढा गरिँदैछ।
भुटभाट गरिँदैछ होइन त? साह्रै धुवा भयो।
जोल जोल खाएर चोक्टा भोग
गोलीमा
जोल जोल खाएर चोक्दा चाहिँ भोक है।
तपाईँको टुक्रा
यो गाउँ।
यहाँ जिउको जोल खाएर यहाँ चोक्टा भोग्ने हामी चाहिँ।
यहाँ मसँग उसको जोल र चोक्टा छ।
यताको जोल
म यसको जोल जोल खाएर चोक्टा चाहिँ म भोग्छु। जोल खाएको हेर्नु है।
अब अदुवा लसुन प्याज केही छैन, तर पनि एउटा तेल खराएर त्यहाँदेखि त्यहाँ एउटा जिरा पड्काएर त्यहाँदेखि पकाएको खोर्सानी चोक्टा फेरि चाट्नुपर्छ फेरि।
अझै खाने केही छैन।
खोर्सानी पनि तल चेप्चा बोकीले हाम्रो दिपकले
मान्छे आने
हो, कम त मान्छ आन।
अनि कम त भयो एकदमै यो माछा छ होइन, यस्तो टेस्टी भयो कि होइन,
कसरी बनाएर खानु
माछामा के हालेर त्यसो टेस्टी चाहिँ भयो,
यसमा केही लाग्दैन। रेडी पकायो, तेल हालेछ, जिरा हालेछ, नुन हालेछ मात्र के
केही लाग्छ छैन। र पनि टेस्टी।
यहाँको पानी नै टेस्टी,
एकदम टेस्टी।
ए भनेपछि अनि
यहाँको माछा नै टेस्टी, त्यो पनि तिते।
यो यस्तो फेरि यो जोल चाहिँ खाएर चोक्टा भोग्ने हो फेरि।
यहाँ जोल जोल खाने चोक्टा बोक्ने। ल है, ल ल ठिक छ। ल
ल
जोल जोल चाहिँ खाऊ है साथी हो, चोक्टा चाहिँ भोग बाटोमा भोलि।
तँ जान्छ त केटा, जान्छ तँ के जान्छ?
कति पढेको रे भाइले?
ल
भाइ ओ भाइ कति पढेको, कति पढेको रे हाम्रो भाइले?
4 पढेको, यसको बाउभन्दा 2 धेर पढेकोले चाहिँ।
दुई चाहिँ धेरै पढिसक्यो अहिले यति उमेरमै।
धेरै पढेको अहिले चाहिँ।
ओ my God. ल है साथीहरू, जोल जोल खाउँ, चोक्टा चाहिँ भोक है भोलि बाटोमा।
रमाएर खाऊ है, जे भयो मिठो भएर खाऊ है, हिरो घरमा हो। होइन?
त्यति चाहिँ जान्छ होला। लु भाइ,
त्यो त हाल्नु
पढ्ने पनि थिइनँ, भुँडीमा पनि थिइनँ भनौँ न।
खै त्यो म पाना खाने, पाना खाने म होइन, माछा नखाने, अझै एउटा तिते माछा मात्रै हालौँ। अब ग्रेभी मात्रै हालौँ प्लिज।
त्यो पाहा चाहिँ हाल्दिनँ पदम।
नहाल्ने, नहाल्ने,
त्यत्रो मैले बनाएको कहाँ छोड्ने कुरा हुन्न नि, एउटा त खुवाउनै पर्छ।
होइन होइन, पा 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 प्लिज पा म नखाने, झोल मात्रै हाल्नु मलाई।
बनाउने तपाईँ हावामा
श्याम सर
एउटा माछा खुवाउने हो नि, तिते माछा चाख्नु होइन,
हेर्नु न, मन करले उहाँले करले खानुहुन्छ, हामी मनले खान्छौँ कि।
ग्रेभी हालिदिनु।
पदम सर तपाईँको यो दोस्रो चरण हो यो।
खै यो तेस्रो चरण हो।
त्यसो छ
त्यो तेस्रो चरण, पहिला चरणमा सुकुटी खाइयो,
पहिलो चरण सुकुटी र चिसो, दोस्रो चरणमा बङ्गुरकोसँग खाइयो, तेस्रो चरण दोस्रो चरण सकेको छ नि यो बङ्गुरको त्यतिकै छ एक पिस हातमा।
दोस्रो चरणमा जोल, जोलसँग,
तेस्रो चरण चाहिँ माछा र भात डल्ले खोर्सानी कराप्पै पारेर खाने विचार।
अनि भात। वाह,
पर्ने पनि थिएन, भुँडीमा पनि थिएन, दिइहाल्यो। अब रहर पुरा गरिदिएको।
अन्तिम कहाँदेखि
त्यो माछाको चाहिँ जोल जोल खानुहोस् है, चोक्टा चाहिँ भोग्नु, चोक्टा पनि खाने। ल ल ल,
यो ngaम कहाँ जोल तासु ओ
ngaam झोल थाप्नुहोस् है।
नेवो
हो खाने हो।
हो खाने हो। पहिरोले कहिले लाने हो?
लगेर बुधबार पुरा आएको हो उसलाई नै
पुरा
ए हो, ए पहिरो लगेर बुधबारे पुऱ्याएको उहाँलाई है।
हो। मेरो जस्तो भए पनि राम्रो मानेर बस्नु होला।
यो चाहिँ अब अन्तिम चरणमा आयौँ अब खानेतर्फ।
पवन सर 10 तरिका खानै पाएको छैन, यस्तो प्रकारको खानु
खोर्सानी पनि यहाँ बोकेका छौँ।
तपाईँको त हो।
र यो चाहिँ तिते माछा,
सबै गयो नि, हामी यहीँ छौँ नि होइन। अब चाहिँ
तिते माछाको जोल जोल खाने हो, चोक्टा चाहिँ भोग्ने हो। अन्तिम चरणमा हामी आइपुग्यौँ। हाम्रो पदम लिम्बू पावलज्यूले यहाँ खाइसक्नु भएको छ, थाल पुरै इन गर्नु भएको छ। के कस्तो एउटा अलिकति आजको मिठास अथवा के स्वाद पाउनु भनिदिनुहोस् न।
सहर भनेको सहर हो, गाउँ भनेको गाउँ हो। यो अर्ग्यानिक कुरा भनेको चाहिँ सहरमा हामी पाउँदैन।
ए पाउँदैन।
यहाँ चाहिँ यसरी हामीले कहाँदेखि खाँदै आएको भने हामी यो संखुवासभा जिल्लाको होइन मानेभन्ज्याङदेखि हो,
हेलो बेसीबाट, हेलो बेसीबाट, मानेबाट
ए
लोकल भाले खाँदै खाँदै आयौँ अनि लोकल माछा खाँदै आयौँ।
लोकल माछा।
अनि बेसरी बेसरी खाँदै आउँदा कतिवटा कयाँ कयाँ गरेको मात्रै सुनेको, अघि अघि कतिवटा भाले लडेछ लडेछ। यहाँ आएर चाहिँ गोरु पनि लड्यो, सुँगुर पनि लड्यो, माछा पनि लड्यो, पाखा पनि लड्यो।
माछा पनि लड्यो।
अब मान्छे आफै लड्ने बेला भयो।
अब मान्छे यो चाहिँ अन्तिम चरण है, तेस्रो चरण होइन, गाह्रो छ।
ल है चौकमा ए ल है हामी त यहाँ। अनि यता हाम्रो दाजै, यता हाम्रो दाजै हुनुहुन्छ। यो अर्ग्यानिक खानामा के कस्तो महसुस गर्नुभयो भनिदिनुहोस् न अलिकति।
होइन राम्रै अब।
झोल झोल खाऊ, चोक्टो चाहिँ भोक है केटा बाटोमा भन्नुभयो। अनि यता हाम्रो भाइ दिप हाम्रो भान्से गरेर अहिले आफै खाँदै हुनुहुन्छ।
हजुर यस्तो अब सबै ठाउँमा हामीले यसरी खाना पाइँदैन होइन, पाइन्छ पाउनुलाई, तर पनि त्यसमा हरेक कुरा मिसा हुन्छ कि अब टमाटर प्याज कता कति सबै त्यसमा चाहिँ अब हामी अर्ग्यानिक खाए जस्तो हुँदैन।
तपाईँले एउटा गल्ती गर्नुभयो पदम सर, यो स्वाट्ट यो सुप पिउनुपर्छ कि
यहाँ
अर्ग्यानिक भनेको अर्ग्यानिक हो, जस्तो भए पनि हामी एकदम अर्ग्यानिक तरिकाले पकाएर खाएको छौँ। हेर्दाखेरि एकदमै केही पनि छैन यसमा है, यसमा केही पनि यसमा
झोल झोल चोक्टा चोक्टा।
जोलमै रहेछ यसमा, तर पनि यसको चाहिँ अब मान्यता धेरै ठाउँ हुन्छ क्या।
तर तपाईँको थालमा त भात मात्रै देख्छु नि त,
यसमै मलाई मिठास छ, मलाई झोल हालेको यसमा,
झोल हालेको थियो।
त्यो झोलमा चुर्लुम्मै डुबेर पसेको त्यो चामल, त्यो
ए
तर पनि
पाकेको भात हो त्यो।
यहाँ
यसको जति चाहिँ हामीलाई पाउनु पर्ने स्वास्थ्य पाउनु पर्ने पौष्टिकता हुन्छ नि, त्यो कुरा चाहिँ धेरै पाइन्छ हामीले।
यसमा धेरै पाइन्छ। धन्यवाद तपाईँको यो सेवा, यो मायाको लागि है त।
अब तपाईँ पनि आइदिनु भयो, मेरो दाईहरू भेना अनि यता दुईजना दाईहरू हुनुहुन्छ, काका हुनुहुन्छ। जस्तो भए पनि अब मेरो घर त म त मेरो घर त हो, तर म बस्दिनँ, मेरो आमा घर हो।
हामी निकाल्छौँ।
अब आएर नमिठो भए मिठो मानेर खाइदिनु होला। अब दिप कुरुङको घरमा चाहिँ यस्तो खाइयो उस्तो खाइयो, अरू ठाउँमै अब जस्तो भए पनि राम्रो मानिदिनु होला, भनिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। यस्तो खाना त मैले चाहेर पनि पैसा गोजीभरि बोकेर पनि पाइँदैन। धेरै धेरै धन्यवाद। र यता हाम्रो काकी आइया भन्दै आउनुभयो हाम्रो काकी। काकी हामी त आएर यहाँ तपाईँको घरमा पो हामी त खाँदै बसिरहेछौँ। मेरो काकी के पो भन्नु?
पुरानो पुरानो गाउँघरमा आइदिनु भयो छोराहरू। अब खै सिस्नो गोजी ल्याएर खुवाउनु पनि सक्दिनँ, घुँडा दुख्छ। अब बुढेसकालले पक्रेको।
ए अनि यता हाम्रो दाई अनिल भनेर गाउँमा चिन्नुहुन्छ, त खास अमान सिंह राई हुनुहुन्छ।
धन्यवाद हाम्रो क्यामराम्यान भाइ, जसले एक प्रकारले इन्टरभ्यू स्वरूप यो अर्ग्यानिक खानाको स्वादहरू के कस्तो पाइयो, अनुभव कस्तो लागिरहेछ भन्ने सम्बन्धमा हामीसँग केही क्लिप
अहिले पकाउनु अन्त भयो खाइएन हो दाजुको
ओइ
लिइरहेको छ। अब यो गोजीभरि पैसा बोकेर तलतिर
खाइने मगा मुलुक त सकियो
यसै झोलो बनाएको दिनु पाल्ने पाल्ने भइगएछ।
मिठो मिठो परिकारहरू धेरै धेरै मरमसला लगाएर बनाएको, एकदमै चिल्लो पिरो अमिलो हालेको स्वादिष्ट भोजन अथवा परिकार पाइन्छ। तर जुन अहिले हामीले यहाँनिर भर्खरै खाइसक्यौँ, कसैले खाँदैछौँ, हाम्रो भाइले खाँदैछ।
आयो तलाई
अब यो चाहिँ एकदमै बिल्कुल
ए सकि पो सकेछ म त।
बोल्छ
यो चाहिँ एउटा गाउँले परिकार हो।
लु
अनि यो परिकार खानाका लागि हामीले 3 दिन 4 दिनको बाटो तय गरेर आउनुपर्छ।
मा त्यो
हामीले पनि यसपालि बहुत मुस्किलले मात्रै यो यहाँसम्म यो परिकार खान आइपुग्यौँ। हामीले बाटोमा धेरै प्रकारका कठिनाइहरू भए पनि हामीले धेरै प्रकारका कठिनाइहरू पार गर्दै हामी आयौँ। अनि हामीले यहाँ आएर आफ्नो गाउँघरमा हामीले यो स्वादमा खाना पायौँ। अब कतिले देखिरहनु भएको छ, छ्या यस्तो के खाएको होला जस्तो हेर्दाखेरि देखिन्छ, तर जसले खाएको छ उसले मात्रै स्वाद पाएको हुन्छ।
पाएको छ,
त्यसले गर्दा यो स्वाद हामीले पाएको छौँ। मेरो अनुभव चाहिँ अहिले यो बिल्कुल एउटा गाउँले परिकार, एउटा आइटम र सहरी बजारको त्यो आइटममा मैले चाहिँ के अनुभव गरेको छु भने, पहिला पहिला गाउँघरमा हामीलाई बिहेमा आफन्तको बिहे हुन्थ्यो, छिमेकीको बिहे हुन्थ्यो, कसैको छोरी चेली दिने, कसैको छोरी चेली बुहारी ल्याउने क्रममा हामीलाई गाउँघरमा एकदमै अब आफ्नो गाउँठाउँ अनुसार कसैले राँगा काट्छन्, कसैले सुँगुर।
माछा खाइदिने हो। झोल पनि फाल्यो होला के डराउँछ कि
अनि हामीले सुँगुर राँगा कुनै पनि मासु काटेर पकाउँदा बिहेमा चाहिँ न त त्यहाँ तेल खारिन्छ भुटुनको रूपमा, न त मरमसलाको रूपमा कुनै पड्काउने मसला पड्काइन्छ, न त कुनै लसुन अदुवा पिसेर नै हालिन्छ। मात्रै पानीमा त्यो कराई बसालेपछि त्यसमा मासु हालिन्छ, भुटिन्छ भुटिन्छ, मासुकै बोसोले भुटुनको काम गर्छ।
मासुकै बोसो हालिन्छ ल सायद, तेलको काम गर्ने।
अनि त्यसपछि बेसार हालिन्छ बस। अनि एउटा ठुलो मसला भनेको गाउँघरको डल्ले खोर्सानी। यो खोर्सानी खाँदा पिरो हुन्छ, कतिले खान सक्दैनन्, कतिले डराउँछन्, तर डल्ले खोर्सानीको आफ्नै विशेषता छ। त्यो चाहिँ हो ग्यास्ट्रिक हुने मान्छेहरूलाई डल्ले खोर्सानीले धेरै ठिक पार्छ। त्यसकारण आज मलाई गाउँघरमा बिहे खानु कसैले बोलायो भने खुसी लाग्छ, आफन्तको बिहे खानु जानु पनि पर्छ। तर पहिलाको परिकार, पहिलाको स्वाद गाउँले पाराको आइटम पाइँदैन। अहिले दाल पकाउँछन्, मासु भुट्छन्, मसला लगाएको हुन्छ। तर आज हामीले यहाँनिर बल्ल बल्ल धेरै वर्षपछि खाना पायौँ। यो स्वाद एकदमै हामीलाई मिठो लाग्यो, मलाई पनि मिठो लाग्यो। अन्त्यमा मैले उसको झोल झोल खाएर चोक्टा चाहिँ मैले मेरो भुँडीमा भोकेको छु। अब यो तपाईँले पनि खानु होला।
पक्कै पनि
मेरो फेरि अन्तिम राउन्ड यहाँ जाएछ। यो चाहिँ तिते माछाको झोल यहाँ अलिकति भात लाएर त्यसको बाद खाइदिने, जेसुकै होस्, जसले जेसुकै भनोस्।
झोल
ल
तेरिमा झेक्ने अन्तिममा खाने।
तेलमा झेक्ने यो भात पनि यसरी यहाँ बहिनीले खाना पकाइदिएको
अनि बाख्रा पुर्याउनु त अनि।
छेमा र कान्छीलाई चाहिँ गयो त नि।
छ। यस्तो खाना खानु न बहिनीहरूले होइन, बहिनी मम्मीले तरकारी।
कान्छी दाजुले त कान्छीलाई त पुरै यस्तो बिचरा खाँदैन।
त्यही त नि, यस्तो पनि दाइ हुन्छ यो बिचरा आउनु बहिनीलाई खानै राख्दैन त ऊ।
हाम्रा कान्छी बहिनी यता हेर्नु होला, यता हेर्नु त।
कान्छी बहिनीलाई त भातै कान्छी बहिनीलाई भातै राख्दैन दाजुले त ऊ, सबै झोल झोल खाएर चोक्टा चाहिँ राख्दैछ अरे।
बस न यहाँ।
विशेष गरी त हाँसी मजाको साथसाथै हाम्रो काकी, हाम्रो बाउ खालक बितिसक्नुभयो, आमा खालकमा हाम्रो काकी एउटा हेलोमा काकी हुनुहुन्छ र विशेष हाम्रो काकी कहाँ आइपुग्ने यो मौका मिल्यो, आफूले आफूलाई भाग्यमानी ठान्दछु। र अर्को पटक फेरि काकी यसरी नै भेट्ने यो खाने मौका मिल्ला या नमिल्ला, तर पनि यो सम्झना भने सधैँभरलाई रहिरहन्छ भन्दै।
अन्त्यमा म अहिले यहाँ हाम्रो भाइले जुन प्रसङ्ग यहाँनिर एउटा प्रस्तुत गरिरहेको पस्किरहेको बेला मैले पनि मेरो अझै अलिकति अन्तिम प्रसङ्ग जोडिहाल्नु मन लाग्यो। हाम्रो आदरणीय क्षमा जो हाम्रो आमाहरूले, हाम्रो बाउहरूले, हाम्रो अग्रजहरूले छोडेर गइसक्नुभयो, हामीसँग आज क्षमा हुनुहुन्छ। अनि हाम्रो क्षमाको फुल नाउँ चाहिँ गाउँघरमा मद्दिम भनेर बोलाउने उहाँको फुल नाम हो। अनि धेरैले तामाङनी कान्छी भनेर चिन्ने चलन छ। हाम्रो छेमा एकदमै जिउडाल पनि भएको अनि बोली पनि एकदमै कडा भएको।
रूप रङ पनि भएको हाम्रो काकी आमा।
अनि हाम्रो छेमा चाहिँ एकदमै पहिला अब डरलाग्दो हुनुहुन्थ्यो, अहिले हामीसँग छेमा हुनुहुन्छ। विशेष हाम्रो भाइ दिपलाई हामीले पछ्याउँदै आउने क्रममा हाम्रो छेमा यहाँ हुनुभएका कारण कतिले गाउँघर छोडेर सबै एउटा परदेशी, कति सहरमुखी भए, गाउँघर छोडेर गए, तर हाम्रो छेमाले अझै पनि आफ्नो पहिलाको ठाउँ उहाँले अब रुँगिराख्नु भएको छ अथवा उहाँ स्टिल त्यही ठाउँमा हुनुहुन्छ। अनि उहाँ यहाँ हुनुभएको नाताले आज हिजो बेलुकादेखि हामी यहाँ आइपुग्यौँ। हामीले एउटा उहाँहरूको मिठो स्वागत सत्कार पाइरहेका छौँ। हामीले हिजो एकदमै गाउँघरको अहिलेको सिजनमा पाइने हामीले त्यो भाङ्रे सिस्नो हामीले खान पायौँ। अनि अहिले हामीले यहाँनिर धेरै प्रकारका परिकारहरू हामीले खायौँ। अनि हामीलाई यो समय अनि यो सम्पूर्ण जुन प्रकारको यो एउटा माहौल बनाइदिनका लागि हाम्रो छेमाको पनि हामीले ठुलो एउटा भूमिका, एउटा सहयोग, एउटा हामीले माया पायौँ। हामी अत्यन्तै खुसी छौँ र हाम्रो छेमा अझै बाँचिरहनुपर्छ। हाम्रो छेमा फेरि यहाँ हुनुभयो भने कुनै पनि समय फेरि हामी आइपुग्नेछौँ।
हामी आउन सक्नेछौँ।
अनि त्यो आशा अनि त्यो बाचाका साथ म पनि बिदा हुन्छु।
धन्यवाद, नमस्ते, बाबा एभ्रिबडी।